सुनसरी तनावलाई लिएर सत्तारूढ दल रासोपा सभापति रवि लामिछानेको आह्वानमा सिंहदरबारमा अहिले सर्वदलीय बैठक जारी छ। लामिछानेले सुनसरी घटना लगायत समसामयिक विषयमा छलफल गर्न सर्वदलीय बैठक आह्वान गरेका हुन्। सिंहदरबार स्थित सार्वजनिक लेखा समितिको हलमा सुरु भएको बैठकमा कांग्रेस सभापति गगन थापा, संसदीय दलका नेता भीष्मराज आङदेम्बे, नेकपा संयोजक प्रचण्ड, एमाले महासचिव शङ्कर पोखरेल, श्रम संस्कृति पार्टीका आर्यन राई, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, त्यसैगरी सांसद खुशबु ओली, जनमत पार्टीका अध्यक्ष सीके राउत लगायतका नेताहरू बैठकमा सहभागी भएका छन्। रासोपाका महामन्त्री विपिन आचार्यले सुनसरीको संवेदनशील घटनापछि सामाजिक सद्भाव र शान्ति सुरक्षा कायम गर्न राजनैतिक तहबाट पनि साझा सन्देश आवश्यक भएकाले सर्वदलीय छलफल आयोजना गरिएको बताएका छन्। तर बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुधन गुरुङ सहभागी भएका छैनन्। सुनसरीमा एकजनाको मृत्यु हुने गरी भएको घटनापछि सरकारको आलोचना भइरहेको छ। तराई मधेसका विभिन्न ठाउँमा पनि प्रदर्शन भइरहेको छ। तर सोही विषयमा छलफल गर्न बसेको बैठकमा भने अहिले यो समाचार तयार पार्दै गर्दासम्म सरकारका तर्फबाट मुख्य जिम्मेवार मन्त्रीहरूको उपस्थिति रहेको छैन। बैठकमा कांग्रेस सभापति गगन कुमार थापाले सुझाव दिँदै सरकार खोजेका छन् भने बैठकमा सहभागी भएर अहिले निस्किसकेका थापाले भनेका छन्, माननीय सभापति मार्फत हामीले सरकारलाई प्रश्न राखेका छौँ, यतिखेर सरकार के गर्दैछ, कहाँ छ? सरकारले समन्वय नगरेको प्रति असन्तुष्टि जनाउँदै सभापति थापाले अघि भनेका छन्, सरकार बन्दुकको गोलीमा मात्रै सीमित हुनुहुन्न, स्ट्याटसमा मात्रै भेटिनुहुन्न, सरकार अभिभावक मात्र होइन, सरकार लिडर पनि हो। लिडरको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको उसले कोलाबोरेट गर्न सक्नुपर्छ, उसले अरूलाई विश्वास गर्न सक्नुपर्छ अनि अरूले पनि उसलाई विश्वास गर्छ। उनले यस्तो अवस्थामा प्रधानमन्त्रीले नै सर्वदलीय बैठक बोलाउनु पर्ने बताएका छन्। यति बेला त प्रधानमन्त्रीले तत्कालै सर्वदलीय बैठक बोलाउने हो, प्रधानमन्त्रीले राष्ट्रपतिसँग भेट्ने हो, प्रदेश र स्थानीय सरकारसँग संवाद गर्ने हो, सबैबाट साझा प्रयास गर्ने कुराको एउटा आधार तयार गर्ने हो, उनले भनेका छन्। गगनले सरकारले नबोलाए पनि रासोपाले प्रमुख दलको हैसियतमा समयमा बैठक बोलाएको भन्दै आभार प्रकट गरेका छन्। उनले अघि थपेका छन्, यो बेलामा नेपाली कांग्रेस पार्टीको तर्फबाट जे भूमिका निर्वाह गरेका छौँ जानकारी गरायौँ। सभापति थापाले धार्मिक सहिष्णुता र सामाजिक सद्भाव नेपाली समाजको अन्तर्निहित पुँजी भएको बताउँदै यसबारेमा बैठकमा जानकारी गराएको बताए। बैठकमा उनले सुनसरी लगायतका तल्लो तहमा पनि यसरी नै सर्वदलीय बैठक बस्नुपर्ने र त्यसका लागि आफूहरू भूमिका निर्वाह गर्न तयार रहेको पनि बताएका छन्। दर्शकवृन्द, बैठक अहिले सिंहदरबारमा जारी नै रहेको छ। सभापति गगन थापाले भने आफ्ना कुरा राखेर उनी निस्किएका हुन्। पूर्व उप प्रधानमन्त्री एवं कांग्रेसका नेता गोपालमान श्रेष्ठको निधन भएकाले श्रद्धाञ्जली कार्यक्रममा सहभागी हुन उनी बैठकबाट निस्किएका हुन्। बैठकमा कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बे पनि सहभागी रहेका छन्। यता नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकार समस्याको साझा समाधानतर्फ अग्रसर हुन नसकेको आरोप लगाएका छन्। जारी सर्वदलीय बैठकमा उनले सङ्कटको अवस्थामा सरकार अझ जिम्मेवार, सक्रिय र संवेदनशील बन्नुपर्ने बताएका हुन्। उनले भनेका छन्, सुनसरीमा देखिएको तनावप्रति हामी गम्भीर चिन्ता व्यक्त गर्दछौँ। यस्तो संवेदनशील समयमा सबै पक्षले संयमता अपनाउँदै सामाजिक सद्भाव र आपसी विश्वास कायम राख्न अग्रसर हुनुपर्छ। विगतमा भूकम्प, बाढी, पहिरो जस्ता विपदका बेलामा होस् वा संविधान निर्माण जस्तो जटिल प्रक्रियामा हामीले साझा सहमति र राष्ट्रिय एकताको उदाहरण प्रस्तुत गरेका थियौँ। आज पनि त्यही राजनीतिक परिपक्वता, संवाद र जिम्मेवारीको आवश्यकता छ। तर राष्ट्रिय महत्वका यस्ता संवेदनशील विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार किन साझा समाधानतर्फ अग्रसर हुन सकिरहेको छैन भन्ने गम्भीर प्रश्न उठेको छ, प्रचण्डले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी रासोपा सभापति रवि लामिछानेले बैठक राखेकोमा भने उनले धन्यवाद दिएका छन्। यस्तो अवस्थामा सरकार अझ जिम्मेवार, सक्रिय र संवेदनशील बन्नुपर्छ। प्रधानमन्त्रीले तत्कालै सबै राजनीतिक दललाई विश्वासमा लिएर सर्वदलीय संवाद र सहमतिको पहल गर्नुपर्छ। संसदभित्र पनि सरकारको प्रस्तुति अपेक्षा अनुसार प्रभावकारी देखिएको छैन, उनले भनेका छन्। बल प्रयोग कुनै पनि समस्याको दीर्घकालीन समाधान हुन नसक्ने भन्दै उनले संवाद, सहमति र राजनीतिक समझदारी मार्फत नै परिस्थितिलाई सहज बनाउन सकिने धारणा राखे।
उनले भनेका छन्, हाम्रो पार्टीले यस विषयमा आफ्नो आधिकारिक धारणा सार्वजनिक गरिसकेको छ र स्थानीय तहमा संयमता तथा सामाजिक सद्भाव कायम राख्न पार्टी पंक्तिलाई आवश्यक आन्तरिक निर्देशन समेत दिएको छ। घटनास्थलमा स्थानीय व्यक्ति मात्रै होइन, बाहिरी रूपमा वातावरण भड्काउने तत्व समेत सक्रिय हुन सक्ने भएकाले सबै पक्ष उच्च सतर्क रहन आवश्यक छ। सर्वदलीय बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ भने अनुपस्थित भएका छन्। ओलीले पार्टी महासचिव शङ्कर पोखरेल र हर्क साम्पाङले भने प्रमुख सचेतक आरएन राईलाई बैठकमा पठाएका हुन्। यता प्रधानमन्त्री बालेन्द्र शाहले भने सुनसरीमा भएको घटनाप्रति दुःख व्यक्त गर्दै सामाजिक सद्भाव कायम राख्न सामाजिक सञ्जालबाटै अपिल गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत ज्यान गुमाएकाको परिवारलाई न्याय, पीडितलाई क्षतिपूर्ति र दोषीलाई कानून बमोजिम कारवाही गरिने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। उनले न्याय र क्षतिपूर्ति उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। उत्तेजना, आक्रोश र बदलाको भावना त्यागेर संयम बन्न तथा सामाजिक सद्भाव, आपसी विश्वास र सहिष्णुता कायम राख्न सबै पक्षलाई प्रधानमन्त्रीको आग्रह छ। यता सुनसरीको देवानगञ्ज स्थित कप्तानगञ्ज क्षेत्र अहिले सामान्य बन्दै गएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले अहिले स्थिति नियन्त्रणमा रहेको र बिस्तारै सामान्य बन्दै गइरहेको जानकारी दिएका छन्। यद्यपि प्रशासनले लगाएको कर्फ्यू भने आज दिनभर रहने उनको भनाइ छ। उनले भनेका छन्, अहिले स्थिति नियन्त्रणमा देखिए पनि कर्फ्यू भने दिनभर रहनेछ। उनका अनुसार आज दिउँसो प्रशासनले दुवै पक्षका अगुवा र धार्मिक अगुवासँग बसेर छलफल गर्ने तयारी गरेको छ। हामी यस घटनालाई जसरी हुन्छ छिटो समाधान गर्ने प्रयासमा छौँ, त्यसैले दुवै पक्षसँग बसेर छलफल गर्दैछौँ। यसैका कारण यहाँका अरू नियमित कामहरू समेत भइरहेका छैनन्। दर्शकवृन्द, सरकारले पनि यस्तो परिस्थितिमा सबैलाई संयमित हुन आग्रह गरेको छ। अवस्था नियन्त्रणमा लिनका लागि प्रशासनले प्रहरी, सशस्त्र र नेपाली सेना परिचालन गरेको छ। यता कप्तानगञ्जमा आइतबार राति दुई समूह बीचको झडपका क्रममा प्रहरीको गोली लाएर घाइते भएका दुईजनाको अवस्था अझै गम्भीर रहेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। पेटमा गोली लागेका 20 वर्षीय जयप्रकाश मेहता र 25 का मिथिलेश मेहताको शल्यक्रिया मार्फत गोली निकालिए पनि उनीहरू अझै जोखिम मुक्त हुन नसकेको उपचारमा संलग्न चिकित्सकहरूले जनाएका छन्। न्युरोमै झडपमा घाइते भएका हरेराम यादव र अमलेश मेहताको अवस्था भने सुधार उन्मुख रहेको अस्पतालले जनाएको छ। घटनामा प्रहरीको गोली लाएर देवानगञ्ज 4 का 30 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको थियो। झडपमा स्थानीयतर्फ कम्तीमा 9 जना घाइते भएका थिए भने घाइतेहरूको विराट नर्सिङ होममा उपचार भइरहेको छ। झडप नियन्त्रणका क्रममा नेपाल प्रहरीका इन्सपेक्टर राकेश राई सहित 10 जना प्रहरी र सशस्त्र प्रहरी बलका 10 जना सुरक्षाकर्मी पनि घाइते भएका छन्। घाइते प्रहरीहरूको इनरवा र नोबेल अस्पतालमा उपचार जारी रहेको छ। दर्शकवृन्द, हामी यस घटना सम्बन्धी थप अपडेटहरूका साथ यहाँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेल नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।